हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज साह्रै सस्तो घर लिएर आएको छु मैले। काठमाडौँ मुलपानी बसपार्क नजिकै 4 आनामा बनेको घर हो यो। 2.5 तले 11वटा रुम छ। बाहिरपट्टि टाइल टालेर साह्रै राम्रो डिजाइनमा बनाएको छ। बस्ती बस्ती भएको साह्रै सम्म ठाउँमा छ यो घर। बाहिरपट्टि टाइल टालेर साह्रै राम्रो आकर्षक डिजाइन देखाएको छ। यो बाटो 18 फुटे हो, छिचोलेको बाटो छ। हजुरलाई भित्र देखाउने छु। यो पार्किङ स्थल हो। यो पार्किङ साह्रै लामो ठुलै छ। एउटा गाडी अडेर 6-7वटा बाइक अट्छ मजाले। यतापट्टि साइडमा पनि 7 फिट छोडेको छ। बाहिर साइडमा हात खुट्टा धुनको लागि धारा राखेको छ। ठिक्कको गाडी यतापट्टि साइडमा पनि अट्छ। साह्रै राम्रो र आकर्षक देखिने घर छ यो। सम्म ठाउँमा ठुलो पार्किङ छ। मुनि भाडामा दिएको कारणले हजुरलाई देखाउन सकिनँ। यो भर्याङ मुनि 14-15 हजार लिटरको रिजर्भ ट्याङ्की राखेको छ। यता बाहिरपट्टि साइडमा बोरिङ राखेको छ पानीको। यो पश्चिमी साइड पर्छ। यो उज्यालोको लागि छोडेको भएको हो। यो साह्रै मिल्यो, चार कुना मिलेको जग्गा रहेछ। हजुरलाई माथि देखाउनेछु। भर्याङ मुनि मार्बल सबै लगाएको छ, रेलिङ लाउन बाँकी रहेछ। साह्रै राम्रो घर आएको छ यो सस्तोमा। हजुर आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। जग्गाको भाउमा मात्र हो यो घरको मूल्य। अन्तिममा राखिदिनेछु। यो तपाईँको मिटिङ रुम हो, यो लिभिङ रुम। चारवटा रुम छ यो फ्ल्याटमा। यो दोस्रो फ्ल्याट हो। यतापट्टि बेडरुम हो। यो रुमहरू पनि साह्रै ठुल्ठुलो छ तपाईँको। दुईवटा पलङ राखेर दराज राखेर खाली स्पेस देख्न सकिन्छ। ठुल्ठुलो छ कोठाहरू। दुईवटा बेड राखेर एउटा दराज राखेर पनि ठुलो खाली स्पेस छ। साह्रै सस्तोमा आएको छ। ब्याङ्किङ समस्याको कारणले यो घर हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यो टोयलेट बाथरुम हो। टोयलेट बाथरुम पनि राम्रो खालको टाइल युज गरेर बनाउनु भएको छ, आकर्षक देखिने हिसाबले। यतापट्टि साइडमा चाहिँ यो किचन हो। यो चाहिँ किचन रुम पनि ठुलो छ। यतापट्टि साइडमा बाहिर निस्किने, किचनबाट बाहिर निस्किने ठाउँ स्पेस रहेछ। बार्ताली पछाडिपट्टि हो यो, पश्चिम साइड, पश्चिम दक्षिण साइड पर्छ यो। ठुलो छ रुम। हजुरलाई फेरि माथि देखाउनेछौँ। यो माथि टप फ्लोर हो। यो चाहिँ टाइल बिछ्याएर साह्रै राम्रो आकर्षक बनाएको छ। बाहिरपट्टि एउटा धारा राखेको छ। माथि जाने भर्याङ भयो यो। यो टप फ्लोरमा टाइल टालेर साह्रै राम्रो बनाएको छ बाहिरपट्टि डिजाइनमा। भर्याङ छप्ने ठाउँ हो यो। यसमा स्टोर रुम अथवा केही पूजा कोठा बनाउन सकिन्छ। यसमा तिनवटा रुम छ तपाईँको। यो चाहिँ लिभिङ रुम हो। लिभिङ रुम यो साह्रै ठुलो छ। यो लिभिङ रुम पनि एउटा लिभिङ रुम अनि एउटा यतापट्टि साइडमा यो बेडरुम भयो। कोठाहरू ठुलो ठुलो छ। 4 आना बनेको घर हो यो। कलरहरू चाहिँ गर्न बाँकी नै छ तपाईँको। ब्याङ्किङ समस्याको कारणले यो घर बिक्रीमा आएको हो जग्गाको मूल्यमा। यतापट्टि साइडमा यो टोयलेट बाथरुम हो। टोयलेट बाथरुम पनि राम्रो खालको टाइल युज गरेर आकर्षक देखिने हिसाबले बनाउनु भएको रहेछ। हजुरले देख्न सक्नुहुनेछ। एउटा यतापट्टि साइडमा किचन छ यसमा। यो लिभिङ रुम भइहाल्यो। हजुरलाई म छतमा पनि देखाउने छु।
छत पनि साह्रै ठुलो छ तपाईँको, 1000-2000 लिटरको ट्याङ्की रहेछ। यहाँ फिल्टर पनि राख्नु भएको रहेछ पानीको लागि, अनि तातो चिसोको लागि सुविस्ताको लागि सोलर राख्नु भएको छ। यदि मुलपानीतिर घर लिँदै हुनुहुन्छ भने हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यो मात्र जग्गाको भाउमा मात्र दिएको छ। यो ब्याङ्किङ समस्याको कारणले घर कलरहरू चाहिँ फिनिसिङ गर्न बाँकी छ, भर्याङ रेलिङहरू चाहिँ फिनिसिङ गर्न बाँकी नै हो। यतापट्टि साइडमा एउटा धारा राख्नु भएको रहेछ माथि छतमा। घर साह्रै राम्रो ठाउँमा, एकदम सम्म ठाउँमा छ। बस पार्कबाट एकदमै नजिकै छ। हजुरलाई म यो बस पार्क पनि देखाउने छु अगाडिपट्टि। यो पिपल बोट हो बस पार्क मुलपानीको। यो पेप्सी खोलाबाट आउने हाइवेबाट तपाईँको 100 मिटरभित्र हो। यो मुलपानी बसपार्क नपुग्दै यतापट्टि पर्छ, थोरै यतापट्टि पर्छ। मुलपानी पिपल बोट बस पार्कबाट चाहिँ तपाईँको 300 मिटरभित्र पर्छ। साह्रै राम्रो प्राइम लोकेसनमा छ। गाडी हामी 2 मिनटमै गाडी चढ्न सक्छौँ मजाले। यो पिपल बोटबाट आउने बाटो हो यो ठुलो देखिएको। केही ब्याङ्किङ समस्याको कारणले यो घर साह्रै सस्तोमा आएको छ, जग्गाको भाउमा मात्रै। यो एरियामा, मुलपानी एरियामा यो बस पार्कको छेउमा 40-45 भन्छ तपाईँको जग्गा भाउ। यो पेप्सी खोलाबाट आउने हाइवे हो यो अगाडि देखिएको पिच बाटो। यो बाटोबाट तपाईँको 100 मिटरभित्र हो घर। साह्रै राम्रो लोकेसनमा छ। हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। मुलपानीतिर घर लिँदै हुनुहुन्छ भने 4 आनामा बनेको घर हो यो। पूर्व उत्तर मोडा छ, बाटो 18 फिटे। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। यो घरको मूल्य 1 करोड 90 लाख भन्नुभएको छ। तुरन्त पास गर्नुभयो भने त्यसमा नै केही मिल्छ, हजुरको भाउमा दिनुहुनेछ। समस्याको कारणले यो घर बिक्रीमा आएको छ। साह्रै राम्रो छ। यो वरिपरिको दृश्य हो। यो अगाडि देखेको सेतो घर हो। यो पछाडिपट्टि पश्चिम साइडको हो। यो उज्यालो दिनको लागि पश्चिम साइडमा साह्रै राम्रो स्पेस राखेर बनाएको छ यो घर। यो घर बनेको 78 सालमा बनेको हो। यो एक तला आदि चाहिँ, एक तला चाहिँ तपाईँको 69 सालमा बनेको हो। तल भुइँ तल 9-12 को पिल्लर हो। हजुरले आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। हाइवेबाट नजिक प्राइम लोकेसनमा छ। हजुर आएर हेर्न सक्नुहुनेछ। अगाडि देखिएको पेप्सी खोला जाने हाइवे हो तपाईँको, त्यहाँबाट 100 मिटरभित्र पर्छ। साह्रै राम्रो घर छ यो। कन्ट्याक्ट गर्नुहोला।